मैले केही छुटाएको कुराहरू चाहिँ यहाँ भन्ने छु। बाघभैरव मन्दिरको बारेमा चाहिँ the Bagh Bhairav temple is Kirtipur located at the center of the hill at dedicated to the tiger from the Bhairav temple current from date. मैले अगाडिको भन्दै गर्दाखेरि भिडियोमा धेरै कुराहरू छुटाउन सकेको हुन्छु। यो स्क्यान गरेर चाहिँ के के रहेछ म अर्को तालि चाहिँ पक्कै पनि फेरि राम्रोसँग अध्ययन गरेर चाहिँ यसलाई चाहिँ तपाईँहरूको माझमा चाहिँ ल्याउने छु। तर सुन्दर छ एकदमै बाघभैरव मन्दिर किर्तिपुरमा अवस्थित। यो हिल अलिकति अग्लो स्थानमा चाहिँ रहेको छ। यसमा चाहिँ पछाडि म फिलहाल बागमती प्रदेशको काठमाडौँ जिल्ला अन्तर्गत किर्तिपुरको बाघभैरव मन्दिरमा चाहिँ छु। यो एकदमै प्रख्यात प्रचलित मन्दिर पनि हो। सो यसमा चाहिँ बाघभैरव जो चाहिँ दुर्गा भवानीको चाहिँ स्थान र चाहिँ स्वयं शिवको पनि स्थान रहेको छ भन्ने परम्परागतबाट चाहिँ चलिआएको चाहिँ यहाँ चाहिँ छ। धेरै कुराहरू चाहिँ मलाई थाहा छैन। यहाँ चाहिँ कालु पाण्डेले चाहिँ अब त्यतिखेरको चाहिँ 2200 2400 राज्य उ गर्दा पनि यहाँका धेरै पुरातात्विक चिजहरू चाहिँ यहाँ चाहिँ राखेका छन् भन्ने पनि हामीले सुनिरहेका छौँ। सो यो देख्न सक्नुहुन्छ तपाईँको पछाडिको दृश्य चाहिँ काल भैरवको मन्दिर हो। एकदमै सुन्दर छ, प्रख्यात पनि छ। यहाँ चाहिँ एकदमै प्रचलित जे होस् पुरातात्विक चिजहरूबाट चाहिँ यहाँ नेवार सेवनदायको चाहिँ चिजहरूबाट चाहिँ बनाइएको चिजहरू छ। एकदमै सुन्दर छ दृश्यले, भरि भराउ जताततै तपाईँले देख्न सक्नुहुन्छ। नेवार समुदायको चाहिँ यहाँ चाहिँ बहुमूल्य चाहिँ चिजहरू चाहिँ यहाँ चाहिँ प्रदर्शन गरिएको छ। यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ मात्रै भित्र पूजा गर्न चाहिँ पाइन्छ, अरू धर्महरूलाई चाहिँ त्यस्तो छैन। तर चाहिँ बाहिर घुम्न हेर्न चाहिँ पाइन्छ सबैले। सो यतिखेर चाहिँ सुन्दर दृश्य तपाईँले त्यस पछाडि चाहिँ देखिराख्नु भएको छ मेरो काल भैरव मन्दिर। मैले धेरै कुराहरू चाहिँ छुटाउन सक्छु किनभने मलाई चाहिँ यहाँको हिस्ट्री अलिकति चाहिँ हेर्नुपर्ने थियो। सो म यहाँ आएको कारणले गर्दाखेरि चाहिँ बनाइहालेँ। अब अरूलाई चाहिँ यहाँ थाहा हुनेले चाहिँ अझै यसका चाहिँ विशेषताहरू चाहिँ के के छन्, कलाहरू चाहिँ अझै के केले चाहिँ बनाइएको छ। यो चाहिँ मलाई चाहिँ लाग्छ प्यागोडा शैलीबाट चाहिँ निर्मित यो मन्दिर हो। एकदमै सुन्दर छ, तपाईँले देख्न सक्नुहुन्छ पछाडिको दृश्य। यहाँ चाहिँ पूजा गर्न बिहानदेखि चाहिँ साँझसम्म चाहिँ यहाँ मान्छेहरू चाहिँ आइराख्ने एकदमै सुन्दर दृश्यले चाहिँ भरिभराउ चाहिँ यो मन्दिर रहेको छ। तपाईँ जो चाहिँ किर्तिपुरको चाहिँ हल्का माथि डाँडामा छ। योभन्दा माथि पनि एउटा चाहिँ समथिङ के छ मैले बिर्सेँ, तर एकदमै सुन्दर छ। त्यहाँबाट चाहिँ रमणीय दृश्य, काठमाडौँको पुरै दृश्य भ्यूहरू चाहिँ देख्न सकिन्छ त्यहाँ माथि गयो भने पनि। तर यो चाहिँ दृश्य सुन्दर छ, हेरिदिनुहोस्। र किर्तिपुर आउनुभयो भने चाहिँ एकचोटि भिजिट गरिदिनुहोस्। यहाँ चाहिँ पर्यटकीय स्थल चाहिँ पनि हो, टुरिस्टहरू चाहिँ एकदमै आउँछन्। सो म यतिखेर यहाँ आएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाइरहेको छु। एकदमै सुन्दर छ, सुन्दर दृश्यले चाहिँ भरिभराउ किर्तिपुर र कला संस्कृति र नेवार समुदायकोले पनि एकदमै भरिभराउ रहेको यो मन्दिरलाई सबैले चाहिँ अवलोकन गरिदिनुहोस्। बाहिर जिल्लाहरूबाट आउने आन्तरिक पर्यटकहरू पनि यहाँ चाहिँ आउनुभयो भने पक्कै पनि किर्तिपुरको यो बाघ भैरवमा पनि आउनुहोला, एकपटक हेरिदिनु होला, दृश्य अवलोकन गरिदिनु होला। एकदमै सुन्दर छ, मलाई चाहिँ एकदमै मन परेको छ। तपाईँहरूलाई पनि पक्कै पनि मन पर्नेछ। र धेरै ठाउँहरू चाहिँ यहाँका चाहिँ एकदमै उत्कृष्ट रहेका छन्। त्रिभुवन युनिभर्सिटी पनि किर्तिपुर अन्तर्गत पर्छ। अनि त्यसपछि चाहिँ हाम्रो क्रिकेट खेल मैदान टियु पनि, टियुको ग्राउन्ड पनि किर्तिपुरमै अवस्थित छ। सो त्यस कारणले गर्दाखेरि किर्तिपुर एकदमै सुन्दर दृश्यले र आउने जेनेरेसन र आउने नेपाललाई चाहिँ चिनाउनलाई पनि किर्तिपुरले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै तपाईँहरू एकपटक आउनुभयो भने पक्कै पनि भिजिट गरिदिनु होला भन्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद। देख्न सक्नुहुन्छ अन्तिम दृश्य। मैले केही छुटाएको कुराहरू चाहिँ यहाँ भन्ने छु। बाघभैरव मन्दिरको बारेमा चाहिँ the Bagh Bhairav temple is Kirtipur located at the center of the hill at dedicated to the tiger from the Bhairav temple current from date as early as 1550 AD. It is founding possible goes back to the reigning of King Shivdeva भन्नेले चाहिँ शिवदेव किङले चाहिँ 1550 एडीमा चाहिँ गर्नुभएको रहेछ। सो चाहिँ यहाँ चाहिँ From more stories about the place, यसको बारेमा चाहिँ पुरै हिस्ट्रीको बारेमा चाहिँ यहाँ रहेछ। मैले थोरै भनेको थिएँ, अझै म पढेर चाहिँ तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ फेरि भन्नेछु। अर्को तालि चाहिँ आयो भने यो स्क्यान गरेर चाहिँ म लग्छु। एकपल्ट चाहिँ तपाईँले सबैले चाहिँ भिजिट गरेर चाहिँ हेरिदिनु होला, अवलोकन गरिदिनु होला। म चाहिँ यो स्क्यान गरेर लगेर चाहिँ म पढ्छु, त्यसपछि चाहिँ अझै मलाई धेरै कुराहरू चाहिँ थाहा हुन्छ, अनि त्यसपछि म भन्नेछु। यो बोर्डमा चाहिँ यसरी चाहिँ बनाएको छ कि कति सुन्दर तरिकाले चाहिँ गरिदिएको छ। म स्क्यान गरेर चाहिँ पछि म तपाईँहरूलाई चाहिँ सुनाउनेछु। मैले अगाडिको भन्दै गर्दाखेरि भिडियोमा धेरै कुराहरू छुटाउन सकेको हुन्छु। यो स्क्यान गरेर चाहिँ के के रहेछ म अर्को तालि चाहिँ पक्कै पनि फेरि राम्रोसँग अध्ययन गरेर चाहिँ यसलाई चाहिँ तपाईँहरूको माझमा चाहिँ ल्याउनेछु। तर सुन्दर छ एकदमै बाघभैरव मन्दिर। यो किर्तिपुरमा अवस्थित यो हिल अलिकति अग्लो स्थानमा चाहिँ रहेको छ। यसमा चाहिँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ स्क्यान गरेर सबै यसको हिस्ट्रीहरू चाहिँ के छ भनेर चाहिँ पढ्न सकिन्छ। तर 1550 एडीमा चाहिँ यो चाहिँ निर्मित भएको रहेछ। सो म पछि चाहिँ तपाईँहरूलाई चाहिँ भन्नेछु। अगाडि चाहिँ केही कुराहरू त्रुटि भएमा चाहिँ क्षमा याचना गर्दछु।